कविताको शीर्षक छ मेरो भोट बालेनका लागि। कविता यसरी सुरु हुन्छ। वीरहरूको बलिदान व्यर्थ बगिरहेको देखेर बौलाएका नागरिकहरू उपचारको सट्टा मृत्यु पर्खिरहेछन्। स्वस्थ राष्ट्रियता, स्वच्छ राजनेता मैले महसुस गरेको छैन। मेरो देशले पनि शिशिर पछिको वसन्त कहिले महसुस गरेको छैन। सवारीको कर, पार्किङको डर, प्रहरीको आतंक यस्तो मानौ जेल नै हो दोस्रो घर। कतै सडक अधुरो, कतै सडक साँघुरो। जाममा परेर कसैले जागिर गुमायो, जाममै परेर एम्बुलेन्समा कसैले ज्यान गुमायो। मन्त्री आउँदा ट्राफिक प्रहरीले पनि उतै ध्यान घुमायो। कर्तव्य, निष्ठा, स्वाभिमान आधा बिर्स्यो। आखिर देशभक्तले पनि आफ्नो मर्यादा बिर्स्यो। सरकारको लापरवाहीले मृत्युदर माथि चढेको छ। आत्महत्याको संख्या पनि उस्तै बढेको छ। उसले नेपालमा जन्मिनुको खास अर्थ पाएको छैन, जसले मन्त्रीकै हिफाजतमा लागेको चोटको खर्च पाएको छैन। मनी मनी भन्दै मानवता मारिदिएपछि, लोभ लालच देखाई स्तर झारिदिएपछि केवल 200 दिँदैमा अचेल कसले बचाउँछ ज्यान? साउले लास उठाउनेहरूलाई रकम 1000 दिएपछि। अन्याय गरेर भन्दा न्याय नदिएर बढी श्राप कोर्टले पाउँछ। मेरो देशमा पुस्तकभन्दा बढी मान्यता पासपोर्टले पाउँछ। डिग्री सकेको मान्छे खाडीमा पुग्छ, डी ग्रेड ल्याउने मन्त्रीको गाडीमा पुग्छ। टपर आर्थिक अवस्था कमजोर भएर कतार पुगेको छ। ट्वापर सांसदको छोरो रहेछ, सिंहदरबार पुगेको छ। अनि जनता नालायक मन्त्रीहरूका नालायक चम्चा पार्टी पार्टी भन्दै विपक्षको ज्यान लिन्छन्। एउटा चेलीको लागि न्याय माग्दा अर्को चेलीको परान लिन्छन्। युवा ऊ आफ्नो लैङ्गिक शक्ति देखाउन खुब आत्तिएको छ। उमेर 20 पुगेको छैन, बैसले बेहोस मात्तेको छ। चोकमा बसेर जिस्कायो, ओइ मैया यता हेर, कि नम्बर they कि फर्केर हाँसिदे। र त्यही मान्छेले स्ट्याटस लेख्छ, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। सुरक्षामा खर्च गर्न देशसँग पैसा बचेको छैन अनि बलात्कार नभएको आज कुनै पेसा बचेको छैन। शिक्षकले विद्यार्थीलाई, डाक्टरले बिरामीलाई, दाईले बहिनीलाई, ड्राइभरले प्यासेन्जरलाई, बोसले कर्मचारीलाई। नारी पुज्ने देशमै नारी हाँसेकी छैनन्। यहाँ बाउकै पन्जाबाट पनि छोरी बाँचेकी छैनन्। नैतिकताको कुरा गर्दा दायाँ बायाँ केही नसोची सबैको माझ मागेको छ। नैतिकता गुण बिर्सेको छ। छोराले बाउसँग पनि पैसाको ब्याज मागेको छ। नारी पनि आफ्नो कर्तव्यबाट कति भागेकी छिन्। श्रीमान खाडीबाट फर्कदा पिआरवालासँग श्रीमती भागेकी छिन्। सुदूरपश्चिमको सुन्दरता देखिन्छ, गरिबी देखिँदैन। शुक्लाफाट देखिन्छ, खप्तड ताल देखिन्छ, तर जनताको रुवावास देखिँदैन, बैराग हाल देखिँदैन। खेती गर्न खेतीयोग्य माटो पुगेको छैन। खरिद गरौँ पैसो छैन, चामल र आँटो पुगेको छैन। काम गरौँ काम छैन, मधेस जाउँ कसरी जाउँ? यहाँ अस्पतालसम्म बिरामी लैजान त बाटो पुगेको छैन। मुगुको रारा तालको तस्बिर सबैले खिच्छन्, तर राराको किनार आहार खोज्दै बसेको तकदिर फुटेको बच्चाको तस्बिर कसैले खिच्दैन। यस्तै यस्तै वीरहरूको बलिदान व्यर्थ बगिरहेको देखेर बौलाएको नागरिक म मृत्यु पर्खिरहँदा उपचार स्वरूप आज बालेनलाई देखेको छु। स्वस्थ राष्ट्रियताका साथ स्वच्छ मेयरले केही खास गर्न पाओस्। अब शिशिर पछिको वसन्त काठमाडौँले आभास गर्न पाओस्। बाटोमा असरल्ल छिरलिएका दीन दुखी प्रतिको ममताका लागि, धुलो धुवाँ सरकारको यातनाबाट आत्तिएका जनताका लागि, सन्दुक रुइत र महावीर पुनले चाहे जस्तै मित्रका लागि, स्वाभिमान बिर्सेर धरापमा परेका चरित्रका लागि, काठमाडौँको गल्लीमै हराएको आफ्नोपनको लागि, तिनै गल्लीमा थुप्रिएको फोहोर व्यवस्थापनको लागि, आफ्नो मुनिबाट बाटो काट्दा दुर्घटनामा परेको दृश्य हेरेर चेतनशील मान्छे पर्खिएको आकाशे पुलका लागि, पार्टीगत र्याली निकालेर सर्वसाधारण जनतालाई शास्ति दिलाउने बेवकुफ हुलका लागि, पुर्खाले लगाएको अपरम्पार ऋणका लागि, कुचेर थुकेर छाडेको नेपाली जमिनका लागि, हो उसका लागि अनि यसका लागि, मेरो मातृभूमि मेरै देशका लागि, बेवारिसे छाडिएका भौतिक सम्पदाका लागि, आजका लागि अनि सदाका लागि मेरो भोट यसपालि बालेनका लागि। धन्यवाद। मेरो नाम अस्मित रेग्मी, देवदह 7 शीतलनगर, रूपन्देहीबाट।